खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूलप्रवाह।
नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनसरोकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूल प्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। सँगै www.radioannapurnanepal.com गएर पनि तपाईँले कार्यक्रम मूल प्रवाह सँगसँगै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण प्रस्तुतिहरू सुन्न सक्नुहुनेछ। कार्यक्रम मूल प्रवाहमा आज हामीले किशोरी निर्मला पन्तको बलात्कार पछिको हत्या र यो हत्यालाई सरकारवाला निकायहरूले चासोका साथ न्याय दिलाउन नसक्नुको यो सन्दर्भ र घटनामाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि हामीले निर्मला पन्तका छिमेकी मीना भण्डारी र माया मेघीलाई आमन्त्रण गरेका छौँ। श्रोता, कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 48 दिन बितिसकेको छ। यी बितेका 48 दिनहरूमा सिङ्गो मुलुक निर्मलाका नाममा उद्वेलित भयो, आन्दोलित भयो। विशेष गरी छोरी चेली भएका घरका मातापिताहरू अत्यन्तै तर्सित भए। दिनदहाडै एकजना किशोरीको बेबस ढङ्गबाट हत्या हुन्छ र हत्यारालाई कारवाहीको माग गर्दै सिङ्गो मुलुकका बासी सडकमा उत्रिन्छन्। तर फेरि सरकारको कानमा बतास चल्दैन। दिन जति जति बित्दै जान्छन् उति उति घटना जटिल पनि बन्दै गइराखेको छ। यसकारण निर्मला पन्तको हत्या किन यसरी जटिल भइराखेको छ? अहिले निर्मला पन्तको परिवारलाई न्याय दिलाउनका लागि नागरिक सङ्घर्ष समिति समेत गठन गरिएको छ स्थानीय तहमा, जसका संयोजक मीना भण्डारी हुनुहुन्छ। हामीले आज मीना भण्डारीलाई यहाँ आमन्त्रण गरेका छौँ र सँगै माया मेघी पनि हामीसँगै हुनुहुन्छ, मानव अधिकारवादी महिलाकर्मी। अहिले निर्मलाका माता पिता लगायत 11 जनाको टोली कञ्चनपुरबाट काठ्माण्डौ आएको छ। राजधानी आइसकेपछि न्याय मिल्छ कि र कम्तीमा छोरीको आत्माले शान्ति पाउँछ र घरमा अलिकति भए पनि शान्तिको सास फेर्न पाइन्छ। सम्भवतः निर्मला पन्तका मातापितालाई यो लागेको हुन सक्छ र सँगै उहाँलाई साथ दिएर काठ्माण्डौ आएका महिलाकर्मीहरूलाई कम्तीमा मुलुकभरका चेलीहरू यो घटनाका अपराधीलाई कटघरामा उभ्याउन सकियो भने निर्धक्क भएर स्वतन्त्र भएर हिँड्न सक्छन्। त्यो वातावरण सिर्जना होस् भन्ने कामना पनि हुन सक्छ। तर फेरि पनि दूर दराजमा रहेका निर्मलाका मातापिता र सँगसँगै निर्मला हत्या प्रकरणलाई अगाडि बढाएर हत्यारालाई कारवाहीको माग गर्दै गरेका अधिकारकर्मीहरू राजधानी आइसक्दा पनि सरकार त्यति जागेको छैन। घटना झन्पछि झन् जटिल बन्दै गएको छ। छानबिन समितिमा रहेका एकजना सदस्यको राजीनामा प्रकरणले अझ त्यसलाई गम्भीर बनाइदिएको आशंका पनि गरिँदैछ। हामी आज निर्मला पन्तको हत्या प्रकरण के हुन सक्छ, प्रत्यक्षदर्शी जस्तो गरी उभिनुभएका मीना भण्डारी र माया मेघी हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
मीना भण्डारीजी, अब तपाईँ सङ्घर्ष समितिको संयोजक समेत हुनुहुन्छ। एउटा किशोरीको तपाईँका आँखा अगाडि नै बलात्कारपछि हत्या भएको छ। सम्भवतः तपाईँहरूको गाउँ सिङ्गो मुलुक तर्सित भइराखेको अवस्थामा तपाईँहरूको गाउँ कति तर्सित होला त्यो सायदै कल्पना गर्न सकिन्छ। सङ्घर्ष समिति नै गठन गर्नु पर्ने स्थिति किन आयो?
किनभने सम्पूर्ण कञ्चनवासी नागरिकहरू आन्दोलनमा होमिराख्नु भएको थियो। होमिराख्ने क्रममा एउटा संयोजक हुनुपर्छ र यो हाम्रो न्यायिक आन्दोलनलाई पूर्णता दिन को लागि एउटा नागरिक सङ्घर्ष समिति नागरिक समाजबाट नै चयन गरिएको हो। नागरिक समाजबाट नागरिक सङ्घर्ष समितिको संयोजकमा म मीना भण्डारीलाई मनोनीत गरिया हो। र अहिले त्यो गठन गर्नुको एउटा मात्र उद्देश्य के थियो भने निर्मला पन्तलाई जसरी निर्ममतापूर्वक बलात्कार गरेर हत्या गरियो, त्यसका अपराधीलाई कानुनी कटघरामा उभ्याउनको लागि, राज्यलाई दबाब दिनको लागि र निर्मलालाई न्याय दिनको लागि नागरिक सङ्घर्ष समितिको गठन भएको थियो।
अब निर्मलाको हत्यारालाई तपाईहरूले स्थानीय नागरिकले अथवा निर्मलाका मातापिताले पहिचान गरेर किटानी गरेको अवस्था हो?
पहिचान गरेर किटानी चाहिँ गर्नु भएको छैन, तर जहाँबाट निर्मला हराइन् या जहाँबाट निर्मला घर जुन ठाउँमा गएर निर्मला घर फर्किन पाइनन् त्यो ठाउँमा चाहिँ किटानी चाहिँ हो, त्यो ठाउँको लागि किटानी चाहिँ हो
भनेको लगभग तपाईहरूले शङ्का गरिसक्नु भएको।
हजुर हजुर, एकदम एकदम।
होइन? फेरि पनि मायाजी, अब यो जस्तो प्रहरीले प्रारम्भिक दिनमै दिलीप सिंह विष्टलाई दोषी अभियुक्त ठहर गर्दै पक्राउ गर्यो र निकै लामो समयपछि निर्दोष भनेर छाडिदिएको पनि छ र ती चाहिँ अत्यन्तै सज्जन र केही रूपमा बिरामी पनि भनिएको पनि छ। किन ती मान्छेमाथि सुरक्षाकर्मीले बडो अन्धाधुन्दा तरिकाबाट उनलाई पक्राउ गरेर यो स्थितिमा ल्यायो होला? स्थानीय नागरिकका हिसाबले र तपाईँ आफै पनि महिला अधिकार कर्मीका हिसाबले पनि यसलाई कसरी हेर्नु भएको छ?
एउटा राज्यको निकायमा बसेका प्रहरी प्रशासन,
हजुर,
राज्यको निकायमा बसेका प्रहरी प्रशासन जनतालाई रक्षा गर्छु भनेर एउटा शर्तका साथ जनताको रात अधरात भन्दैनौँ, दिन दिहाडी भन्दैनौँ, हामी जनताको सुरक्षाका लागि बसेका छौँ भनाउँदा प्रहरी प्रशासन अब जनताबाट धेरै टाढा गइसकेको अवस्था। दिलीप विष्टलाई मात्रै होइन, हजुरले दिलीप विष्टको मात्रै कुरा गरिराख्नु भएको छ। दिलीप विष्टभन्दा अगाडि धेरै दोषी ठहराएर सार्वजनिक पनि भइसकेका छन् दुईजना साथी। त्यसमा गृह मन्त्रालयले सार्वजनिक गरेको अवस्था, जो कि दीपक नेगी र एकजना भाइ कैलाली मौन्याल गाउँपालिकाको घरती मगर भाइ, त्यसपछि त्यसको लगत्तै त्यो होइन भन्ने ठहर भएपछि, त्यहाँको स्थानीयले ती होइनन् भन्ने ठहर गरिसकेपछि तिनलाई लगत्तै रिहा गरियो। त्यसपछि चक्रबडुलाई 15 दिनसम्म कानुनको कटघराभित्र हतगेडी लगाएर उसलाई विभिन्न यातना दिएर प्रहरीले उसलाई सार्वजनिक गर्न खोज्यो। त्यसपछि हामीले त्यो पनि हामी त्यहीँ स्थानीय हामी भएको नाताले त्यसलाई अनुसन्धान गर्ने बेला त्यो पनि ठहरिएन।
भनेको त त्यहाँ त प्रहरीको ताण्डव नृत्य पो चलिराखेको रहेछ होइन?
एकदम एकदम
कति बेला प्रहरीले निर्मलाका बलात्कारी यो मान्छे हो र हत्यारा यही हो भनेर कसलाई कति बेला समाउँछ टुङ्गो छैन।
टुङ्गो छैन, एकदम टुङ्गो छैन। हामीले त्यो खबरदारी गरिसकेपछि दिलीप सिंह विष्टलाई 2 दिन मात्रै घरबाट ल्याएर उसलाई फक्काएर विभिन्न किसिमका लालछना देखाएर उसलाई प्रहरी जिल्ला प्रहरी कार्यालयभित्र दिएर विभिन्न यातना दिएर 2 दिनमै उसले हामीले तब पनि हामी चाहिँ प्रहरी बाहिर जिल्ला प्रशासन बाहिर हामी एक किसिमको दबाब दिइरहेको अवस्थामा उसलाई चाहिँ एसपीले आफ्नो दादागिरीमा सार्वजनिक गरियो।
मिनाजी, अब त्यहाँ प्रहरी नेतृत्व पनि परिवर्तन गरिएको छ, त्यसपछि पनि त्यस्तै सन्तास छ स्थानीय तहमा तपाईँहरूका बीचमा, घर परिवारमा कति बेला प्रहरीको दमन सुरु हुने हो, कति बेला प्रहरीको सनक यहाँ देखिने हो भन्ने त्यही स्थिति देखिराखेको छ कि अब त्यसमा केही परिवर्तन आएको छ?
त्यो यसै भाद्र 8 गते शनि खुनालाई गोली लागि मृत्यु भए पछाडि हामी 9 गते शनिबारलाई सर्वदलीय सर्वपक्षीय बैठक बसाली जिल्ला प्रशासन कार्यालयमा हामीसँग चार बुँदामा सहमति भएको थियो। त्यो सहमति बमोजिम हामीले अहिले आन्दोलन नगर्ने र हामीलाई यथार्थ अपराधी बाहिर ल्याउने उहाँले प्रण गर्नुभएको थियो र नयाँ आएको एसपीलाई पनि हामीले स्वागत पनि गऱ्यौँ। नयाँ जानुभएको छानबिन समिति, उच्च स्तरीय छानबिन समितिलाई पनि स्वागत गरेका थियौँ। र त्यस क्रममा सहयोग पाएनौँ, सहयोग पाएनौँ भनेर प्रहरी प्रशासनले जो स्थानीयलाई लान्छना लगाइराख्नु भएको थियो, त्यो लान्छना लाग्नबाट आफूलाई जोगाउने हो या कञ्चनपुरवासीमा आएको ती विरोधाभास शब्दहरूलाई हामीले कसरी म्यानेज गर्ने भनेर हामीले त्यसलाई के गरेका थियौँ भने ल ठिक छ, 15 दिनको समय उहाँ लिएर आउनु भएको छ, 15 दिनको समयको लागि हामीले यो आन्दोलन लगायतका दबावमूलक सम्पूर्ण कार्यक्रमहरू स्थगित गर्ने भन्ने हामी त्यही टेबलमा घोषणा गरेर बाहिर निस्केका हौँ, सहमतिमै बाहिर निस्केका हौँ। र सहमति पछाडि सबै दाजुभाइ दिदीबहिनीहरू हामी आफै प्रत्यक्ष गएर जम्मै थियौँ। गएर पनि उहाँहरूलाई कन्भिन्स गर्न गाह्रो चाहिँ असाध्यै गाह्रो थियो। हुँदाहुँदै पनि कन्भिन्स गरियो, गरिएर स्थिति एकदम सामान्य छ, अहिले सामान्य छ। तर नयाँ आएका प्रहरी प्रमुखलाई पनि जनताले विश्वास गरेको अवस्था चाहिँ होइन। विश्वास
यो अहिले बनेको छानबिन समिति, उच्च स्तरीय छानबिन समितिप्रति स्थानीय बासिन्दा, तपाईँ आफै पनि, तपाईँहरू दुवैजना सङ्घर्ष समितिमा हुनुहुन्छ, तपाईँ संयोजक हुनुहुन्छ, तपाईँहरूको भरोसा विश्वास कस्तो छ?
हाम्रो विश्वास पनि के थियो भने ल ठिकै छ, टाइम दिउँ न त, उहाँहरूलाई टाइम दिनुपर्छ, उहाँहरूले हामीलाई न्याय दिनुपर्छ, हामीले उहाँहरूलाई टाइम दिनुपर्छ भन्ने एक किसिमको हाम्रो सहमति हो। र त्यो अनुसार हामीले टाइम दिएकै हो, दिएका छौँ। र हामीले जे कुरा पाउनुपर्ने त्यो पाइएन। निर्दोषलाई एउटा अपराधी हो भनेर सार्वजनिक गरेको आक्रोश न हो। कञ्चनपुरमा त्यस्तो दशौं हजार रोडमा आइदिए र आमाहरू त जुन दिनदेखि निर्मला बलात्कार भएर फालिएकी थिइन् त्यही लास उठाउन सँगैदेखि हामीले आन्दोलन सुरु गर्यौँ। आन्दोलन यो माइनेमा सुरु भएको हो कि हामी न्याय पाउँदैनौँ भन्ने माइनेमा सुरु भएको होइन। आन्दोलन यसकारण भयो कि स्थानीय जनप्रतिनिधि हाम्रा मेयरज्यूहरू कोही पनि निर्मला बलात्कार भएर फालिएको अवस्था छ। अघिल्लो दिन खोज्न जाँदा पनि रिस्पोन्स मिलेन र दोस्रो दिन 9 बजीतिर छोरी मिलेकी छ। यस्तो कन्डिसनमा छोरी मिली अङ्गभङ्ग छिप एकदम विक्षिप्त अवस्थामा पाइयो। त्यो पाइँदा पनि हाम्रा स्थानीय जनप्रतिनिधिहरू मौन के, जनताहरू स्थानीय प्रतिनिधिको मुखमा मुखदर्शक भएर कति बेला हाम्रो जनप्रतिनिधिले बोल्छ, कति बेला केही बोलिदियोस् न भन्ने जनताको त्यो मासले एकाएक आफ्नो जनप्रतिनिधिमा मात्र आक्रोश व्यक्त गरे हो। अन्यथा त्यहाँ हामी न्याय पाउँदैनौँ, हामीलाई यस्तो किसिमको त्यहाँ यस्तो किसिमको अपराधीलाई दण्ड दिनुको सट्टा अपराधीलाई संरक्षण गरिन्छ भन्ने कुनै किसिमको भ्रम पनि थिएन, कुनै किसिमको आभास पनि थिएन। र अहिले आन्दोलन गरिराख्दा चाहिँ भिआइपी अपराधी रहेछ र आन्दोलन कुन कसले यस्तो गर्नै पर्छ भनेर भगवान्ले नै हामीलाई यस्तो पावर दिएको हो कि अब स्टार्टिङ पोइन्टदेखि नै आन्दोलन तपाईँले गर्नु भनेर एसपीजी बारम्बार डिल्लीराज सर भनिराख्नु भएको छ। तर हामीले त्यो आन्दोलन चाहेको डिल्लीराजको विरुद्ध होइन है, अपराधी ल्याउँदैनन् भन्ने विरुद्ध होइन। हामीले आन्दोलन यस माइनेमा गरे आउँ भने मैले भने हाम्रा स्थानीय प्रतिनिधि मात्र नबोलिदिएर आन्दोलन भयो, अन्यथा आन्दोलन हुन्थेन पनि। यतिका छोरीहरू मरे, यतिका महिला दिदीबहिनीहरू मारिए, तर कसको विरुद्ध यत्रो आन्दोलन भयो? हामी दशौं हजार त्यसै दिनदेखि रोडमा छौँ। तर अहिले आएर
मायाजी, यो जस्तो मिनाजीले भन्नुभयो जस्तो स्थानीय जनप्रतिनिधि आफ्ना अभिभावक, आफ्ना संरक्षक जस्तो लाग्ने, जसलाई आफ्नो बुढी औँलाले निधारमा टीका लगाएर विजयी बनायो होइन, उनीहरू नै एकजना चेली विभत्स ढङ्गबाट मारिँदा बोलेनन् भन्ने गुनासो, तपाईँहरू स्थानीय तहमा पनि गुनासो, तपाईँहरूको गुनासो देशभरि फैलिँदा देशकै गुनासो भइसकेको छ। फेरि पनि किन हाम्रा त्यहाँका स्थानीय जनप्रतिनिधिहरू यो घटनामा अगाडि सर्न चाहेनन् होला? तपाईँहरूको आकलन, तपाईँहरूको शङ्का के छ मायाजी?
स्थानीय जो जनप्रतिनिधि हाम्रा साथीहरू छन्, घटनास्थलमा तत्कालीनको अवस्था चाहिँ घटनास्थलमा चाहिँ त्यहाँका दुईटा वडा, त्यो घटना दुईटा वडासँग मेल खाएको हुनाले दुईटा वडाका अध्यक्ष त त्यहाँ स्वयं आइपुग्नुभयो र उहाँ हामीसँग परसम्म पनि गइ जानुभयो। त्यहाँ मुजुल्का उठाउने क्रममा त्यहाँको प्रहरी र स्थानीयले चाहिँ यो मुजुल्का चाहिँ एकदम केयर गरी उठाउनु पर्यो र यो मुजुल्का उठाउने बेला यहाँको मेयर आउनु पर्यो भनेर स्थानीयले पनि कुरा उठाएको र केही तलका प्रहरीहरू भनौँ माथिका अधिकारी नभएर तल्लो तहका प्रहरीहरूले पनि यो चाहिँ मेयर साहब आइदिँदा राम्रो हुन्थ्यो सबभन्दा ठुलो कुरा भनेपछि हामीले त्यहाँको स्थानीय जनप्रतिनिधि मेयर साहबलाई बोलाउन खोज्यौँ र उहाँ कुनै कारणवश होला या यो घटनालाई अब भन्नु अहिले त धेरै शङ्काहरू, शङ्का उपशङ्का चाहिँ हामी स्थानीयमा आइसकेछ, यो कारणले नगएका हुन् कि यो फलानु कारणले नगएका हुन् कि।
त्यो भने के कारण हो? जस्तो तपाईँहरूले त अब यहाँसम्म आन्दोलन छेडिसक्नु भएको छ, घर छोडेर राजधानी आइसक्नु भएको छ, अब मेयरको दुष्नियत के हो त्यो तपाईँहरूलाई भन्न त्यति गाह्रो छैन नि, होइन?
अब एकाएक एसपीको त्यत्रो दमन अनि भएन भने सिबिआईको टोली गयो, अङ्गुर बिसीको जीसीजीको जो एउटा नेतृत्वमा गएको टोलीले दिलीप विष्टलाई चाहिँ 99% घोषणा गरेर आउनु, त्यत्रो एउटा फिल्म स्टार गरेर उसलाई दोषी बनाएर आउनु, त्यसपछि उच्चस्तरीय छानबिन समिति जानु, उच्चस्तरीय छानबिन समितिमा पनि एकजनाले चाहिँ चित्त नबुझेर जो कि अहिले हामीसँग वीरेन्द्र केसीजी थिए त्यति बेला, उहाँ अहिले चाहिँ राजीनामा दिएर त्यो समितिबाट बाहिर आउनु, त्यो शङ्का देख्ने बेला अब हामीलाई चाहिँ के शङ्का लागेको छ, सुरुको चरणदेखि निर्मला छोरी हराउने बित्तिकैदेखि प्रहरीले खोजी नगरिदिनु, बार बार गुहार्दा पनि प्रहरी चाहिँ घटनास्थलमा नआइदिनु, त्यसपछि आएर घटना भइसकेपछि चाहिँ त्यहाँ मुजुल्का उठाउन चाहिँ मेयर नआउनुको कारण उहाँहरू सबैजनाको चाहिँ प्रमुख भूमिका थियो। यो
यसलाई मिनाजीले अझ प्रश्न पार्न सक्नुहुन्छ। मुचुल्का उठाउनका लागि मेयरज्यू आइदिनुहोस् भन्दा उहाँ नआइदिने, आन्दोलन चर्किएर कञ्चनपुर अस्तव्यस्त हुँदा पनि उहाँको अनुहार देख्न नसकिने, बरु प्रहरी दमन अझ चर्कने र अझ बढी बढ्ने र मान्छेहरूको हत्या गर्ने प्रहरी संयन्त्रबाट त्यहाँसम्मका दुष्कर्महरू हुने र अहिलेसम्म पनि मेयरले खासै चासो नदिएर मुख नखोल्ने यो स्थितिसम्म आइपुग्नुको पछाडि कतै मेयरको परिवारसँग अथवा उहाँको निकटतासँग यो घटना जोडिन्छ। तपाईँले यसलाई अझ प्रश्न पार्न सक्नुहुन्छ?
मैले के भन्छु भने सर, हामी घटना घट्या थियो घट्या थिएन थाहा छैन। श्रावण 10 गतेको कुरा हो, जब छोरी हराई र प्रहरी प्रशासनलाई गुहारियो, प्रहरी प्रशासन नजानुको कारण के? यो मेरो प्रश्न प्रहरी प्रशासनलाई। र बारम्बार बिट स्थानीय 18 नम्बरको बिटमा खबर भएको छ, अनि हाम्रो वडा इन्चार्जको घरको ठ्याक्क 200 मिटर अगाडि मात्र लास हो है, र 100 मिटर 200 मिटर अगाडि ती दुई बहिनी चरम लापरवाही।
भनेको प्रहरीको कार्यालयको 200 मिटर अगाडि
प्रहरी कार्यालय होइन, प्रहरीका इन्चार्ज वडा इन्चार्ज जो छन् अहिलेका, उहाँको घरको 200 मिटर अगाडि ती जस घरमा खोजिदिनुहोस् हाम्री छोरी भनेर भनिएको थियो, त्यसको घर 200 मिटर।
ती जसको घरमा खोजिदिनुहोस् भनिएको थियो त्यो घर चाहिँ कसको थियो?
अब हाम्रो त्यहाँको रोशनी बम भन्ने जो निर्मलासँग पढ्थिन् त्यसको घर चाहिँ हो, जहाँ निर्मला होमवर्क गर्न गथिन्, जहाँबाट निर्मला छोरी बाहिर निस्क्यो कसैले देखेन, गएको सबैले देखे, आएको कसैले देखेनन्। र मैले हजुरलाई यो मुचुल्का उठाउने क्रममा के भन्न चाहन्छु भने, मुचुल्का बनाइयो, वडा अध्यक्षहरूले सिग्नेचर गरे, गरिसके पछाडि एकजना एकेन्द्र खड्का भन्ने इन्सपेक्टर हुनुहुन्छ, उहाँको रोहोबरमा अब त्यहाँ टिम गएको हुँदो हो र उहाँले के चाहिँ भन्नुभएको छ, के चाहिँ भन्नुभयो, अब स्थानीयको आक्रोश एउटा हाम्रो यहाँनिर भएर हाम्रो जनप्रतिनिधि मेयर किन आएन भन्ने प्रश्नको उहाँले के जवाब दिनुभयो भन्ने सुनेको छु। म त अब त्यति नजिक थिएन, अब यसो गाउँलेसँग अन्तर्वार्ता हुँदा या डिस्कस पर्दा उहाँले चाहिँ के भन्नुभयो भने मेयर भनेको पनि मै हुँ, एसपी पनि मै हुँ, जिल्ला प्रमुख जिल्ला अधिकारी पनि मै, के अरे त्यो प्रमुख जिल्ला अधिकारी पनि मै हुँ, एकेन्द्र खड्का, इन्सपेक्टर एकेन्द्र खड्का भनिसके पछाडि जनता यति आक्रोश भयो, यति आक्रोश भएर जे पो गर्नुहुन्छ भनेर उहाँले त्यो लासलाई छोडेर मुचुल्का उठाइसकेपछि ट्र्याक्टरमा लास हालिसके पछाडि त्यो लास छोडेर गाउँलेले ट्र्याक्टरलाई अगाडि बढ्न नदिएपछि त्यो लास छोडेर त्यो मान्छे चाहिँ जो इलाका प्रहरी इन्चार्ज हुनुहुन्छ नि उसको घरको टेबलमा बसेर चिया मजाले पिराख्नु भएको कि।
कसले भन्यो यो चाहिँ? कसले भनेको? एकेन्द्र खड्का।
त्यस पछाडि हाम्रो त्यहाँको स्थानीय पत्रकार पनि हुन्, पार्टीसँग आबद्ध भएको व्यक्ति हुन् अम्बा तिवारी, उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ के भन्नुभयो भने उहाँले के भन्नुभयो फोन गरेर, सर कहाँ हो, सिडिओ सरलाई फोन गर्नुभयो, सर यसरी मुचुल्का उठाइसकेपछि लास छोड्न हुन्छ कि हुँदैन प्रहरीले, यहाँ प्रहरी कोही पनि छैन भनेर उहाँले फोन गरिसकेपछि जिल्ला प्रशासक प्रमुखले प्रहरीलाई फोन गरिसकेपछि मात्र प्रहरी त्यहाँ गए। त्यस पछाडि भने त्यस्तो यो सबै रूपरेखा देखेर स्टार्टिङदेखि अहिलेसम्म अहिले 48औं दिनसम्म आइराख्दा हामीलाई एउटा के शङ्का चाहिँ भयो प्रहरीप्रति भने अपराधी लुकाउन पछि पूर्ण हात प्रहरीको छ एकदम।
प्रहरीको छ।
अब जनताले प्रहरीले गरेका कामप्रति विश्वास चाहिँ एकदम नकारात्मक भइसकेको अवस्था र प्रहरी आफै दोषी हो या दोषीलाई किन लुकाइराखेको छ, जनताको जवाब प्रश्न हो यो। र यो प्रश्नको जवाब जनताले सरकारले दिनै पर्छ। यो प्रश्नको जवाब पनि र सँगसँगै हामीलाई न्याय किन पाइन्ला छैन।
मायाजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। राजधानी आउनु भएको छ, अब न्याय मिल्ला?
हजुर,
प्रधानमन्त्री, राष्ट्रपति लगायत केन्द्रीय सरकारका प्रभावशाली मन्त्रीहरू बस्छन् काठमाडौँमा। निर्मलाका बा आमालाई पनि लिएर आउनु भएको छ। तपाईँहरू 11-12 जनाको टोली आउनु भएको छ त्यति टाढाबाट सम्पूर्ण काम छोडेर। अब न्याय पाइएला कि छोटोमा आश गर्नुहुन्छ?
हामी आशावादी छौँ। हामी यही देशका नागरिक हौँ, भारतका होइनौँ, अमेरिका चीनका होइनौँ। हामी आशावादी छौँ। यो सरकारले, अहिलेको सरकारले, केन्द्र लेभलको सरकारले स्थानीय तहले न्याय दिन सकेन। स्थानीय तहमै लड्यौँ, त्यहीँ शहीद भयौँ, त्यहीँ हामीले छोरालाई शहीद बनायौँ र छोराहरूलाई अपाङ्ग बनायौँ। अब हामी आशा र दबावका साथ काठ्माण्डौ आएका छौँ। काठमाडौँवासीलाई पनि हामी यही टेलिभिजन मार्फत आह्वान गर्न चाहन्छौँ, हाम्रो यो लामबद्ध 1.5 महिना करिब 48 दिनको यो लामो पिरियडसम्म हामीले न्याय नपाउनु र हामी अहिले काठ्माण्डौ आफ्नो घर छोडेर हिजो मात्रै महिलाहरूको महान पर्व तीज मनाइरहेछन्, हामी यहाँ न्यायका लागि काठ्माण्डौ धाइरहेछौँ। यो आवाजलाई यहाँका स्थानीयवासीले, काठमाडौँवासीले सुनेर हामीलाई साथ र सहयोग दिनुहुनेछ र हामी न्याय पाउनेछौँ भन्ने आशामा छौँ।
हजुर हजुर हजुर। मिनाजी, अब तपाईँ सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ, अब यो समिति भङ्ग गर्नु पर्ला कि नपर्ला? कम्तीमा राज्यले, यो देशको केन्द्रीय सरकारले तपाईँहरूलाई छिटो न्याय देला र सङ्घर्ष गर्नु नपर्ला, यस्ता चाडबाड घरमै मनाउन पाइएला, त्यो आशा कतिको गर्नुभएको छ? कति छिटो न्याय पाइएला?
आशा बोकेरै आएको हो, हामी न्याय पाउँछौँ नै भनेर ठोकुवा गरेर आएको हो। र हामी जसरी आशा बोकेर न्यायको लागि भौतारिएर केन्द्रमा पुगेका छौँ, केन्द्रमा पुगिसके पछाडि अब हामीले न्याय चाहिँ पाउनै पर्छ, यो सरकारले न्याय हामीलाई दिनै पर्छ। र मैले यसै रेडियो मार्फत के आह्वान गर्न चाहन्छु भने आउनुहोस्, साझा मुद्दा हो, यसमा सबैले सहयोग गर्नुहोस्। यसलाई कसरी उठान, कुन ठाउँबाट कसरी उठान गर्न सकिन्छ, यहाँहरूको जसरी यो प्रेस दाजुभाइहरूको, सञ्चारकर्मी दाजुभाइहरूको, दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, त्यसरी नै आगामी दिनहरूमा पनि हामीलाई साथ र सहयोगको गर्नुहोला भन्दै आह्वान गर्दै धन्यवाद दिँदै बिदा भए।
हजुर, यहाँहरू दुवैजनालाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा आज हामीले निर्मला पन्तको हत्या प्रकरणमाथि केन्द्रित रहेर कञ्चनपुरबाट राजधानीमा न्याय खोज्दै आउनुभएका दुईजना चेली, सङ्घर्ष समितिका संयोजक मीना भण्डारी र महिला अधिकार कर्मी माया मेघीसँग छलफल गर्यौं। मुलुकका लागि योभन्दा लज्जाबोध विषय केही नहुन सक्छ। तपाईँ हामी सबैका घरमा छोरी चेली छन्। राज्य छोरी चेलीप्रति कति निष्ठुर र क्रूर छ, यो एउटा तथ्य उजागर भएको छ। यसका विरुद्धमा तपाईँ हामी सबै जाग्न जरुरी छ। कार्यक्रम मूल प्रवाह सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र घनश्याम श्रेष्ठका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।